निर्वाचित सम्पूर्ण वडा अध्यक्षहरूलाई म यथास्थानमा।
Golche Sanchar, news and entertainment channel of Nepal.
माइतीजी लगायत पार्टीको क्षेत्रीय समितिका सबै साथीहरूलाई यत्रो भव्य कार्यक्रम गर्नुभएको छ र यति धेरै महत्त्वपूर्ण साथीहरूलाई आज नेपाली कङ्ग्रेसमा स्वागत गर्ने, पार्टीमा प्रवेश गराउने जुन साँझो पाँझो मिलाउनु भयो, म उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज जति पनि साथीहरू रामचन्द्र दाईको उपस्थितिमा नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएको छ, तपाईँहरू सबैलाई हृदयबाटै हामी यो पार्टीमा स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको उपस्थितिले हाम्रो घरलाई थप उज्यालो बनाएको छ, तपाईँहरूको उपस्थितिले हाम्रो शक्ति बढाएको छ र तपाईँहरूको उपस्थितिले मेलम्चीमा अब सधैँभरि नेपाली कङ्ग्रेसको चार तारे झन्डा फरफराउने विश्वास पनि हाम्रो बिचमा स्थापित गराएको छ। तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। हाम्रो पार्टी सभापतिले भनिसक्नु भएको छ, तपाईँहरूको रुचि अनुसार पार्टीको विभिन्न ठाउँमा तपाईँहरूलाई जिम्मेवारी दिइनेछ र योभन्दा अगाडिको राजनीतिक यात्रा, लामो यात्रा हामी सँगसँगै गर्नेछौँ भन्ने कुराको विश्वास पनि व्यक्त गर्न चाहन्छु। बाटोमा आउँदै गर्दा मैले साथीहरूलाई सोधेको थिएँ, माओवादीको युद्धको बेलामा हाम्रा साथीहरू कोही यो ठाउँमा मारिनु भयो कि भएन? उहाँहरूले मित्रबहादुर दनुवारको नाम लिनुभयो, उहाँहरूले रामबहादुर तामाङको नाम लिनुभयो, छत्रबहादुर गिरीको नाम लिनुभयो। र मलाई आउँदै गर्दा भन्दै हुनुहुन्थ्यो, जुन ठाउँमा उभिएर अहिले हामी कार्यक्रम गर्न लागिरहेका छौँ, त्यसको ठिक पारिपट्टि डाँडामा रहेको त्यहाँको एउटा विद्यालयको चौरमा रहेको भलिबलको पोलमा बाँधेर पत्रकार ज्ञानेन्द्र बहादुर खड्काको हत्या भएको कथा उहाँहरूले मलाई सुनाइराख्नु भएको थियो। कथा सिन्धुपाल्चोकको मात्र छैन, हामीहरू देशैभरि घुम्न जाँदै गर्दा यस्ता कथाहरू सुन्ने गर्छौँ। केही समय अगाडि हामी रामचन्द्र दाई हामीहरूसँगै अर्घाखाँचीमा थियौँ। पार्टीका पुराना नेता रामकृष्ण गेवालीको घरमा हामीहरू गयौँ। रामकृष्ण गेवाली शिक्षक हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले उहाँलाई भन्नुभएको रहेछ, तिमी गाउँ नजाऊ। उहाँले भन्नुभयो, होइन गिरिजा हो, म बिजुलीको पोल लिएर जान लाग्यो, बिजुली बाल्न जाँदै गर्दा माओवादीले पक्कै केही पनि नगर्ला। उहाँ ट्रान्सफर्मर बोकेर गाउँ जानुभएको रहेछ। बिजुली बल्न लाग्यो भनेर खुसी भएर बेलुका आफ्नो गाउँको घरमा गएर सुत्न जानुभएको। झमक्क साँझ परिसके पछाडि माओवादीका केही युवाहरू आए, उहाँलाई बाहिर बोलाएर लिएर गए। उहाँको छोरीले देखाउँदै भन्नुभयो, यही कोठामा मेरो बाबा आमा सुतिराख्नु भएको थियो। आमालाई बाहिरबाट चुकुल लगाएर थुने, बालाई तल लिएर गए। घन्टौँसम्म बाको सास कतिखेर गयो थाहा छैन, तर उनीहरूले बाको सबै शरीरमाथि हतियारले हानिरहे। घन्टौँ पछाडि जब आमालाई बाहिर निकाले, मेरो आमा रुँदै रुँदै गएर जब बाको शरीरमाथि छाती पिटेर रुँदै हुनुहुन्थ्यो, त्यो बेलामा माओवादीको एउटा युवकले पछाडिबाट आमालाई समाते। आमाले के गर्न लाग्यो भनेर पछाडि फर्केर हेर्दै गर्दा आमाको दुईटा कानमा लगाएको रिङ त्यो युवकले तान्दै रहेछ। हामी त्यो कथा सुनेर नेपालगञ्ज झऱ्यौँ। कोहलपुरमा नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा माओवादीले मारेको एकजना युवकको आमालाई हामीहरू सम्मान गर्दै थियौँ। त्यो युवकलाई कसरी मारियो भन्ने कथा सुनाउँदै गर्दा सबै रोए, तर ती आमा रुनु भएन। मैले सोधेँ, उहाँ किन रुनु भएन? त्यहाँको साथीहरूले भने, उहाँ यति धेरै रोइसक्नुभयो, उहाँसँग रुनको लागि आँसु पनि बाँकी छैन, किनकि उहाँको छोरालाई मात्र माओवादीले मारेन, तिम्रो छोरालाई मारेको तिम्रो आँखाले हेर्नुपर्छ भनेर दुईटा हात समातेर आँगनमा लगेर आमाको अगाडि अचानोमा राखेर छोरालाई काटे र आमालाई हेर्न बाध्य बनाए। यस्ता कथा देशैभरि छन्। गिरिजाप्रसाद कोइराला कैलाली जानुभएको बेलामा जतिखेर काङ्ग्रेसको एउटा पार्टीको साथी मारियो र गिरिजाप्रसाद पूर्व प्रधानमन्त्री पार्टीको सभापतिको हैसियतमा पार्टीको साथीको शरीरमा चारतारे झन्डा उडाउन जान चाहनुभयो। प्रशासनले भन्यो, तपाईँ जान सक्नुहुन्न, तपाईँको सुरक्षा म दिन सक्दैन, हामी दिन सक्दैनौँ। त्यो बेलामा गिरिजाप्रसादले ठान्नुभयो, सङ्कल्प गर्नुभयो र भन्नुभयो, यस्तो राजनीतिको केही पनि अर्थ छैन, जुन राजनीतिमा नियत केही पनि नगरेको मेरा पार्टीका साथीहरू मारिन्छन् र तिनलाई झन्डा उडाउनु पनि मैले सक्दिनँ भने यसको अर्थ छैन। म नेपाललाई हिंसाको यो दलदलबाट बाहिर निकाल्छु, एउटा सङ्कल्प गर्नुभयो। हामी सबैले त्यो सङ्कल्पमा साथ दियौँ। मान्छेले असहमति राख्छ, तर असहमति राख्दै गर्दा मान्छेको चेतना मान्छेको जस्तो हो भने त्यसले के ठान्दछ भने, जन्म मैले दिएको होइन, जीवन मैले दिएको होइन भने त्यसलाई हरण गर्ने हक पनि मसँग छैन।
पशुले मात्र त्यो ठान्छ आफ्ना लागि। त्यसैले हामी पाशविक चेतना भन्छौँ, पशु सर भनेर भन्छौँ। गिरिजाप्रसादले सङ्कल्प गर्नुभयो, पशु सर चेतना भएकोहरूलाई म मान्छे बनाउँछु भनेर सङ्कल्प गर्नुभयो। आज उनीहरूलाई हामीले मान्छे बनाउने प्रयास गर्यौँ। एकपटक सोच्नुहोस् त, गिरिजाप्रसादले त्यो सङ्कल्प गरेर सिङ्गो काङ्ग्रेस घाउ लाग्दै गर्दा, चोट लाग्दै गर्दा आफूलाई मार्ने मानिसहरूसँग हात मिलाउन नगएको भए आज नेपालको अवस्था के हुन्थ्यो? आज तपाईँहरूको मेलम्चीको अवस्था के हुन्थ्यो? आज हाम्रो अवस्था के हुन्थ्यो? एकपटक सोचौँ त। त्यो शान्ति प्रक्रिया सुरु भएको, तर त्यो शान्ति प्रक्रिया नटुङ्गिएको भए अथवा यो ठाउँमा नपुगेको भए आज हाम्रो अवस्था के हुन्थ्यो? नेपाल जस्तो थुप्रै देशहरू हाम्रो जस्तो युद्धको अवस्थाबाट बाहिर निस्किए, तर त्यहाँको नेताले सुझबुझ पुर्याउन नसक्दै गर्दा 10 वर्षभन्दा कम समयमा 50% भन्दा बढी देश पहिलाको भन्दा भयानक युद्धमा फर्किए। कहीँ जातीय युद्धमा फर्किए, कहीँ धार्मिक युद्धमा फर्किए, तर नेपाल आज युद्धबाट बाहिर आएको अवस्था छ। नेपाल अहिले युद्धको अवस्थामा भइरहेको भए आजको हाम्रो अवस्था के हुन्थ्यो एकपटक सम्झौँ। सुशील कोइराला, रामचन्द्र पौडेल, शेरबहादुर देउवा लगायतको नेताहरूको नेतृत्वमा संविधान सभामा काङ्ग्रेस रहँदै गर्दा जतिखेर काङ्ग्रेस र एमालेको बहुमत थियो, त्यो बेलामा जतिखेर माओवादी साथीहरू संविधान सभाभित्र उपद्रव गरेर टेलिभिजन तोड्दै हुनुहुन्थ्यो, कुर्सी भाँच्दै हुनुहुन्थ्यो, र जतिखेर नेकपा एमालेको नेताहरू यो उपद्र्याई गर्ने माओवादीलाई छोडेर 2/3 बहुमतका आधारमा संविधान जारी गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसले पनि एमालेको नेताहरूले भनेको जस्तै उपद्रव गर्नेहरूलाई छाडेर पेलेर ठोकेर संविधान जारी गर्नुपर्छ भनेको भए आज प्रचण्ड आलो पालो प्रधानमन्त्रीको पालो कहिले आउँछ भनेर कुरेर बस्ने, रामबहादुर थापा प्रहरीको स्यालुट खाएर बस्ने होइन, विप्लवसँगै गाउँ गाउँ जङ्गल जङ्गल चन्दा उठाएर हिँड्नु पर्ने अवस्था काङ्ग्रेसले त्यो बहुमत राखेको भए। शेरबहादुर देउवाले सरकार सम्हालिरहेको बेलामा, रामचन्द्र पौडेलले संसद सम्हालिरहेको बेलामा मधेसी पार्टीलाई छोडेर भए पनि, ठोकेर भए पनि चुनाव गर्नुपर्छ भनेर भन्दै गर्दा काङ्ग्रेसले भोट बढ्ला काठमाडौँमा सिन्धुपाल्चोकमा भोटका लागि जाउँ भनेर भनेको भए आज नेपालमा चुनाव हुन्थ्यो होला, तर प्रदेश नम्बर 2 जसलाई हामी मधेस भनेर भन्थ्यौँ त्यसले चुनावमा भाग नलिँदै गर्दा आज नेपालको अवस्था के हुन्थ्यो होला एकपटक सोचौँ त। संविधान नबनेको भए के हुन्थ्यो होला, चुनाव नभएको भए के हुन्थ्यो होला एकपटक सोचौँ त। त्यसैले आदरणीय साथीहरू, म प्रारम्भमा तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसले चुनाव हारेको छ तर काङ्ग्रेसले देशलाई हार्न दिएको छैन। देश र जनताप्रतिको कर्तव्य के थियो? 70 सालमा काङ्ग्रेस जब संविधान सभामा पहिलो पार्टी बनेर गयो, एउटै कसम खाएको थियो काङ्ग्रेसले। तपाईँहरूको सिन्धुपाल्चोकमा भनेको त्यही हो, मेरो काठमाडौँमा दाईको तनहुँमा भनेको कुरा एउटै थियो, देश फेरि युद्धमा फर्कन सक्छ, देशलाई सम्हाल्नु छ, हामी हारौँला, देशलाई हार्न दिन्न। संविधान सभा एकपटक असफल भयो, दोस्रो पटक असफल हुन दिन्न। हामी देशलाई सम्हाल्छौँ, संविधान दिन्छौँ, हामी हाम्रो जिम्मा पुरा गरेर आएको हो कि जिम्मा पुरा गरेर आयो, चुनाव हार्यौँ। एउटा पार्टी कहिले चुनाव जित्छ कहिले हार्छ, चुनाव किन हार्यो प्रश्न गरौँ, समीक्षा गरौँ, सच्याउँ, सुधारौँ, भोलि चुनाव जित्ने प्रयास गरौँ, चिन्ता गरौँ, तर निराश नबनौँ। कुनै पनि काङ्ग्रेसको साथीले शिर निहुराउनु पर्ने कारण छैन, कुनै पनि काङ्ग्रेसको साथीले छाती साँगुरो बनाउनु पर्ने कारण छैन। हामीले हाम्रो जिम्मा पुरा गरेर आएका छौँ, देश र जनताप्रतिको कर्तव्य पुरा गरेर आएका छौँ, सम्हालेर आएका छौँ। हामी नभएको भए यस्तो यस्तो हुन्थ्यो भनेर भन्न सक्ने आधार बनाएर आएका थियौँ। देशलाई युद्धबाट जोगाएर आएका छौँ, जातीय युद्धबाट जोगाएका छौँ, धार्मिक युद्धबाट जोगाएका छौँ, हिंसाबाट जोगाएका छौँ। यो जिम्मेवारी पुरा गरेर आएका छौँ भन्ने कुरा काङ्ग्रेसजनले ठान्नु पर्दछ। चुनाव हार्यौँ, नेपालमा कम्युनिस्ट पार्टीको सरकार बनेको छ। यो बेलामा हाम्रो जिम्मेवारी के हो, हाम्रो कर्तव्य के हो? त्यो गरेको भए आज नेपाली कङ्ग्रेसले के गरिरहेको हुन्थ्यो? नेपाली कङ्ग्रेसले नेपालको सरकारलाई धन्यवाद भनेर, उहाँहरूले गर्नुभएको काममा स्याबासी भनेर, राम्रो कामको समर्थन गरेर, गर्न चुकेको कुराहरूमा प्रश्न उठाएर, 4-3 वर्षपछि उनी चुनावको लागि तयारी गरेर यो सरकारले गरेको भन्दा राम्रो काम हामी गर्छौँ भनेर जनतालाई आश्वस्त पार्ने प्रयास गरिरहेको हुन्थ्यो। हामी यही होस् भन्ने चाहन्थ्यौँ, अहिले पनि हामी यही होस् भन्ने चाहन्छौँ। तर बडो दुःखका साथ भन्नुपर्छ, हामीले चाहेको जस्तो भइरहेको छैन। यो सरकारले गर्नुपर्ने जति केही पनि गरिरहेको छैन, नगर्नुपर्ने जति सबै कुरा गरिरहेको छ। गर्न हुने केही पनि गर्दैन, गर्न नहुने सबै कुरा गर्छ। समस्या यहीँनिर भएको छ र यसैले काङ्ग्रेसको काँधमा नयाँ जिम्मेवारी थपेको छ।